नमस्कार। आज श्रीस्वस्थानी व्रतकथाको कथा वाचन गर्ने क्रममा म 21औं अध्याय अर्थात् 21औं अध्यायमा पुगेको छु र 21औं अध्याय सुरु गर्नु पूर्व म स्तुति सुरु गर्न जाँदैछु। ॐ यं वर महावरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यस्तवै वेदै साङ्गपदा कर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। शिर्मच चन्दन चलचितं जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलस मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसत मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दशङ्करं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि महादेवकथाम्यं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गनमनं च कृत्वा शीर्षोस्थानि परमेश्वर्यै कथां सुधोपमां दिव्या श्रुत्वाभीष्टफलं लभेत्। जय शीर्षोस्थानी परमेश्वर्यै नमो नमः। पुष्पाञ्जलि समर्पयामि। अतः 21औं अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसरी गोमासँग विवाह भएपछि शिव शर्मा शिव भट्टका घरमा रहँदा रहँदै 8-10 वर्ष बित्यो। एक दिन शिव शर्मा ब्राह्मणले आफू हुष्टपुष्ट भएको देखि आफ्नो घर सम्झँदै भन्न लाग्नुभयो, अब यहाँ बसी के गर्नु, घर पनि जानुपर्छ। यस्तो विचार गरी शिव शर्माले शिव भट्ट ब्राह्मण र सती ब्राह्मणी छेउ गई भने, हे पिता, हे माता, तपाईहरूले कृपा गर्नाले कन्यादान पाएँ। म यहाँ बसेको पनि धेरै दिन भयो, घरमा हेरविचार गर्ने कोही छैनन्। आज्ञा दिए घर जाउँ जस्तो लाग्यो। यति शिव शर्मा ब्राह्मणले भनेको सुनि शिव भट्ट ब्राह्मणले भन्न लागे, हे ज्वाइँ, यो पनि तपाईकै घर हो, हाम्रो को छन् र? हामी पनि तपाईकै हौँ, सम्पत्ति पनि तपाईहरूकै हो, जान्छु भनी नभन्नुहोस्। यति कुरा सुनेर शिव शर्मा ब्राह्मणले भने, हे पिता, यो आज्ञा नगर्नुहोस्। एकपटक घरको हेरविचार गरी बरु फेरि चाँडै फर्किआउँला। मेरो पनि को छ र? माता पिता इष्टमित्र जे भने पनि तपाई नै हुनुहुन्छ। मन परेको खाना लाउन दिई पालन गर्ने यस्तालाई तपाईहरूलाई छाडी हामी कता जाउँला? यति आफ्ना स्वामी शिव शर्माले आफ्ना पितासँग कुरा गरेको सुनि गोमा ब्राह्मणले भनिन्, हे स्वामी, जाने मन भए मलाई पनि लिइजानुहोस्। तपाईलाई एक्लै जान म दिने छैन। तपाई बिना म कसरी रहौँला? गोमाका यी वचन सुनि शिव शर्मा ब्राह्मणले भने, हे स्त्री, तिम्रो बाल्यावस्था छ, मसँग जान सक्दैनौ, किनभने हाम्रो घर अति टाढा छ, पर्वत चढ्नुपर्छ, अनेक वनमा बास बस्नुपर्छ, वनमा विभिन्न जन्तुको भय हुन्छ। तिमी आफ्ना इच्छामा रहेकी कहिले घरदेखि ननिस्केकी शीत ताप भोगदेखि दुःख पाउँछौ। फेरि मेरो वृद्धावस्था छ, कसैले बाटोमा तिमीलाई हरण गरी लैजान्छन्। यस अर्थले तिमी यहाँ बस, म घर गएर सबै खबर बुझी आउँला। 2 महिना भनेको कति दिन हो र? यति शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणी भन्छिन्, हे स्वामी, तपाई 2 महिना भन्नुहुन्छ, म 2 घण्टा पनि तपाई बिना रहन सक्दिन। फेरि शीत ताप भोकदेखि दुःख पाउलिस, पर्वत चढ्नुपर्छ, वन बस्नुपर्छ, नाना जन्तुको भय हुन्छ भन्नुहुन्छ। तपाईले दुःख पाए म पनि दुःख पाउला। जो गति तपाईको होला सोही गति मेरो पनि होला। म यहाँ एकछिन पनि बस्न सक्दिन। मलाई छोडी जानुभयो भने म आत्महत्या गरी मरौला। गोमा ब्राह्मणीका यस्ता मधुर वचन सुनि शिव शर्मा भन्छन्, हे स्त्री, त्यसो भए तिम्रा मातापितासँग बिदा भएर आऊ। आफ्ना पति परमेश्वरको यस्तो आज्ञापछि गोमा ब्राह्मणीले पिता छेउ गई भनिन्, हे पिता माता, म पनि मेरो स्वामीसित जान्छु, बिदा दिनुहोस्। शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले गोमाको यस्तो वचन सुनि भन्न लागे, हे पुत्री, जान्छु भनी नभन, किनभने हाम्रो वृद्धावस्था भयो। छोरी भने पनि छोरा भने पनि त एउटी छस्। तैले नै यसो भनेपछि हाम्रो स्याहार कसले गर्ला, पानी पनि कसले पियाउला? त पनि भए पनि त भए नभए पनि हामी चन्द्रमा नभएको रात्रि झैँ हुनेछौँ। त नभए हाम्रो प्राण पनि रहने छैन। यस अर्थले त हामी दुई स्त्री पुरुषको सेवा गरी सम्पत्तिको रक्षा गरी बस। तेरा पतिलाई जान दे, 2 महिनामा त ज्वाइँ पनि आउनुहुन्छ। यति आफ्ना मातापिताको वचन सुनि गोमाले फेरि भनिन्, हे पिता, हे माता, स्त्री जातिका सम्पूर्ण तीर्थ व्रत दान धर्म आफ्ना पति नै हुन्। पति नभएसम्म केही तीर्थ दान व्रत धर्म गर्नु पर्दैन भन्ने पनि सम्पूर्ण स्मृति पुराणमै लेखेको छ, जो तपाईले पनि हेर्नुभएकै छ। मैले के भन्नुपर्छ र? स्त्री जाति भई आफ्ना पतिलाई रिस गरी हेरी डेरी हुन्छे, पतिको वचन नमाने पापिनी हुन्छे, पतिसित मुख लागे वा गाली गरे लाटी हुन्छे, लुकाई खाए कुकुर्नी हुन्छे, द्रोही गरे द्रोही हुन्छे। यस कारणले मलाई नछेकी जान दिनुहोस्। वृद्ध भएका पतिलाई म नभएका बाटामा कसले स्याहार गर्ला? फेरि संसारमा कसैका पनि बढेका छोराछोरी माइतमा बस्नु हुँदैन, बरु चाँडै फर्किआउला। गोमाले यति भनेपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले भने, हे पितृ, त्यसो भए हामी के भनौँ त? आफ्ना पतिका साथमा जा। यति भन्दै आँखाबाट बलिद्र धारा आँसु खसाली नाना वस्त्र अलङ्कार पहिर्याई प्रशस्त द्रव्य समेत डोलीमा राखेर शिवभट्ट ब्राह्मण र उनकी स्त्री छोरी सती गोमा ब्राह्मणीलाई सहर बाहिरसम्म पुर्याउन गए। डोलेहरू बाटोमा आफ्नो राम्रो गरी लानु भनी अहराई गोमासँग भने, हामीलाई नबिर्सनु, चाँडो फर्किआउनु। यति भनी बिदा भए। तर गोमाले मातापितालाई दण्डवत गरी आफ्ना साथीहरूसँग बिदा भई डोलीमा चढेर गहभरि आँसु पार्दै डोलेहरूलाई हिँड्नका लागि आज्ञा दिइन् र डोलेहरूले डोली बोकी त्यहाँबाट शिव शर्माको घरतिर लागे। इति श्री स्कन्द पुराणे महेश्वर खण्डान्तर्गत केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां श्री गोमा गिरह परस्थान नाम एकाविंशोऽध्यायः। 21। श्री उमा महेश्वराभ्यां नमः।